दामी पोज दियो ल, बब्बाल पोज दियो। त्यो अलि भन अझै दामी ल।
अझै यस्तो गर्नुपर्छ क्या।
कस्तो गर्नुपर्छ है?
यस्तो गर्नुपर्छ। कसरी?
कस्तो ल गर्दा?
यस्तो।
ओए डेन्जर ल। हो सही हो, दामी आँखा फोटो तेरो ल।
हामी रेड रेन्जर छौँ।
के हो सर?
Red ranger.
आम्मा, के हो त्यस्तो भनेको?
पावर रेन्जरहरू के?
पावर रेन्जरहरू हो? ए।
मानव जीवन एउटा यात्रा जस्तै हो। जीवनमा आउने उतार चढावहरू यात्राका उकाली ओह्राली र घुम्तीहरू जस्तै हुन्। नमस्कार, ब्लग्स नेपालको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। प्राकृतिक स्रोत साधन र धार्मिक सांस्कृतिक रूपमा भरिपूर्ण लेखनाथको जतिसुकै गुणगान गाए पनि सधैँ कम नै हुन्छ। हरिणले आफ्नो सुगन्ध चिन्दैन भने जस्तै कतै हामीले पनि हाम्रो ठाउँलाई चिन्न र चिनाउन नसकेको त होइन भनेर हामीले हाम्रो ठाउँलाई चिन्न र चिनाउने प्रयास गरिरहेका छौँ। भलै हाम्रो प्रयास सानो छ। यस क्रममा हामीले लामासरा गाउँको यात्रा गर्ने निर्णय गर्यौँ। लेखनाथ 31मा पर्ने लामासरा गाउँ बेङ्गसताल र मैदीतालको बीचमा पर्ने एउटा सुन्दर गाउँ हो। लामासरा गाउँ जान भने हामीले पैदल यात्रालाई रोज्यौँ।
हाम्रो यात्रा बेङ्गसतालको पिप्ले हुँदै सुरु भयो। पिप्ले र सालडाँडालाई बेङ्गसतालबाट हेर्दा कछुवा जस्तै देखिने भएर केही मानिसहरूले यी डाँडाहरूलाई कछुवा डाँडा पनि भन्ने गरेको पाइन्छ। प्राकृतिक रूपमा सुन्दर हाम्रो लामासरा गाउँमा पर्यटन र कृषि क्षेत्रमा राम्रो विकास भएको छ। विभिन्न होटल र होमस्टेले पर्यटनको सुविधालाई बढाएको छ भने गाउँमा सञ्चालित कृषि फर्महरूले कृषि उत्पादनमा उल्लेखनीय भूमिका खेलेको छ। बिस्तारै हामी सालडाँडा हुँदै वनपोखरी पुग्यौँ। वास्तवमा हाम्रो कुनै ठोस गन्तव्य भने थिएन। गन्तव्यहीन यात्री जस्तै बाटोमा हिँडिरह्यौँ। बेङ्गसतालको मनमोहक दृश्य, हरियो जङ्गल र शान्त गाउँमा जो कोही यात्री पर्यटक रमाउन सक्छन्। यदि तपाईँ लेखनाथ घुम्न आउन चाहनुहुन्छ भने तपाईँले लामो समय नै छुट्टी लिनुपर्नेछ यहाँको प्रकृतिसँग रमाउनको लागि। बाटोमा हिँड्दै गर्दा हामीले डाँडाको टुप्पोमा देवी मन्दिर भएको कुरा थाहा पायौँ। गन्तव्य हराएको यात्रीले गन्तव्य भेटाए जस्तै हाम्रो अन्तिम गन्तव्य मन्दिरमा पुग्ने भयो। टन्टलापुरे घाम र हिँडाइको थकाइले हामी बाटोमा थकाइ मार्दै अघि बढिरह्यौँ।
कहीँ गएर अल्मलिएर भुलेर बसौँला, कहीँ गएर अल्मलिएर भुलेर जानु छ साथी, एक फेर हाँसिदेऊ।
बिस्तारै हामी हाम्रो गन्तव्यतिर अघि बढ्यौँ। लामाछरा गाउँमा अझै पनि हाम्रो मौलिक संस्कृति जीवित नै रहेछ। अन्ततः हामी केही समयको यात्रापछि उक्त मन्दिरमा पुग्यौँ।
तर यो
उयो बजाइँदो रहेछ अहिले त।
बिस्तारै भन्नुपर्छ। त्यहाँ छुने होइन, त्यहाँ छुने होइन, त्यहाँ छुने होइन,
हो त्यहाँ
यहाँ थिच्ने, एउटा मात्रै थिच्ने। ल लगा, बजाइदियो गाइदियो, गाइदियो, बजाइदियो।
लग्यो।
भाइको बिहे होइन।
ल हामी पस्नु
हेर बुढी तिजमा दाम छैन, दाम नबसी के पनि काम छैन, माछा माछा कुटो यसपालिको तिज।
भएन, कसरी हो त?
फेरि गाउँछु। ल आइज आइस गा।
आइज न आयुष, आयुष निका।
यहाँ।
Ayush, what is your name Ayush?
My name is Ayush.
सही हो।
हेर बुढी तिजमा दाम छैन, दाम नबसी के पनि काम छैन, एउटा फोटो खिच भाइको बिहे जनता जान पाएन लकडाउनले, माछा माछा यसपालिको तिज।
ल चित्त बुझ्यो।
अब फेसबुकमा।
ल
बाटोमा हामीले कल्पना गरे जस्तो मन्दिर भने भव्य रहेनछ, तर दसैँमा पञ्चबलि दिइने उक्त मन्दिरमा दसैँको बेला भने मेला लाग्ने कुरा स्थानीयहरूले हामीलाई जानकारी दिनुभयो र मन्दिरको संरक्षण हुन नसकेको गुनासो समेत गर्नुभयो। यसरी हाम्रो गन्तव्य मन्दिरमा पुगेरै टुङ्गियो।
हाम्रो भिडियो अन्तिमसम्म हेर्ने तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हाम्रो कमी कमजोरीहरू कृपया कमेन्ट पनि गरिदिनुहोला। हाम्रो अर्को भिडियो छिट्टै आउनेछ, त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोस्। धन्यवाद। जय होस्।
Bye bye.
Bye bye भन न।
Bye bye brother. Bye bye. Bye bye brother.
ल अझै राम्रोसँग सबैले एकैचोटि भन्नु पऱ्यो। ल बाई बाई।